ग्रहण गरिदिन म अनुरोध गर्दछु।
ताली ताली, यताबाट यहाँबाट सुरु।
उहाँको चेस्ट नम्बर छ
छिटो छिटो,
025। उहाँले 30 मिनट 50 सेकेन्डमा पार गर्नुभएको छ।
हाम्रो उहाँ पनि छुट्नुभयो।
बिर्पा बस्नेतज्यू,
ल ल ल
तपाईँ अलिकति क्लोज भइरहेको भए दाजु
उहाँलाई सर्टिफिकेट, मेडल, नगद र खदामालाले सम्मान गर्दै हुनुहुन्छ।
ल, छिटो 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 एकदम।
आजको मौसमले पनि हामीलाई साथ दिएको छ। हाम्रा प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू
ल अध्यक्षज्यू गनेर दिनु पर्यो।
ले चाहिँ चेक हस्तान्तरण गर्दै हुनुहुन्छ हाम्रा क्याप्टेन जमीराज राईज्यू, त्यसै गरी राष्ट्रिय खेलकुद परिषदका प्रशासन विभाग प्रमुखज्यूले पनि आएर
छिटो छिटो, 1 2 3 4 5, 5 छ नि। ताली, ल ल छुइदिनुहोस् न।
विजेता बहिनीलाई सम्मान गरिदिनु म अनुरोध गर्दछु। राष्ट्रिय खेलकुद परिषद भनेको यो देशको खेलकुदको ढुकढुकी हो, खेलकुदको मेरुदण्ड हो। खेलकुद क्षेत्रको अग्रणी स्थानलाई, यो राष्ट्रको खेलकुद जगतलाई उच्च स्थानमा पुर्याउने भूमिका राष्ट्रिय खेलकुद परिषदले गर्दछ।
ल
त्यसै गरी द्वितीय स्थानमा हुनुहुन्छ पुष्पा शेर्मा लिम्बू, हङकङ अन्तर्राष्ट्रिय धाविका विजेता। उहाँलाई अग्रस्थानमा आइदिनु म अनुरोध गर्दछु। उहाँको चेस्ट नम्बर रहेको छ 12।
अध्यक्षज्यू गनेर है, छन् छन् गन्दै।
उहाँले 30 मिनट 54 सेकेन्डमा पार गर्नुभएको छ। उहाँलाई खदामालाले सम्मान गरिदिन म अनुरोध गर्दछु। नेसनल तर्फमा आजको विजेता नै हुनुहुन्छ टिम, उहाँ नेसनल तर्फको विजेता नै हुनुहुन्छ, प्रथम स्थान नै हो उहाँको।
ल
तर सम्पूर्ण सहभागीमा उहाँलाई आज दोस्रो स्थान मानिए पनि उहाँलाई नेपाल राष्ट्रको तर्फबाट प्रथम स्थान नै मानिन्छ।
त्यो कार्ड पनि हो नि त, सेकेन्ड
उहाँलाई भोलि हामीले अन्तर्राष्ट्रिय जगतमा सहभागी गराउनको लागि उहाँलाई नै सिफारिस गर्नेछौँ।
हुर्रे।
संस्थागतदेखि लिएर राष्ट्रिय खेलकुद परिषद यो देशको खेलकुद जगतको उन्नति प्रगतिमा उहाँको अब्बल भूमिका रहेको यहाँहरूलाई जानकारी गराउँछु।
ल
पुष्पा शेर्मा लिम्बू।
अँ
त्यसै गरी आजको महिलातर्फका प्रथम हुनुहुन्छ प्रिया तामाङ, उहाँ छिमेकी देश, उहाँ चाहिँ दार्जिलिङबाट हुनुहुन्छ। उहाँलाई खदामालासहित सम्मान गरिदिनु र त्यस पश्चात उहाँलाई पुरस्कार राशिसहित हाम्रा अतिथि प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण टिमले उहाँलाई स्वागत गर्दै आजको प्राइज वितरण गरिदिन म सिङ्गो टिमलाई नै अनुरोध गर्दछु।
खुकुरी खै, खुकुरी खुकुरी कहाँ दियो, खुकुरी खै, यहाँ ल्याउ न।
उहाँको चेस्ट नम्बर छ 484।
20,000 छ कि छैन गर्नु, त्यहाँ अध्यक्षज्यूलाई देऊ न।
उहाँले 30 मिनट 46 सेकेन्डमा पार गर्नुभएको छ। उहाँलाई बधाईको साथ आजको प्रथम स्थान हासिल गर्नुभएकोमा उहाँलाई सम्पूर्ण सिङ्गो खेलाडी साथीहरूले ताली बजाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु।
एकछिन यो अहिले
दाजु दिनु
खुकुरी दिइहाल्नु न।
दिइहाल्नु न।
त्यो कार्ड पनि दिनु न, चेक। हजुर होइन नि, म पर्दैन। ल अर्को त्यो खुकुरीहरू यता। ल
धन्यवाद। यहाँ आजका विशेष अतिथि, प्रमुख अतिथि लगायत सिङ्गो टिमलाई।
फर्स्ट,
अब रहेको छ पुरुषतर्फका खेलाडी साथीहरूलाई म अगाडि बोलाउन चाहन्छु। तृतीय स्थानमा सफल हुनुभएको छ चेस्ट नम्बर 159 अमिर लिम्बू।
ल अगाडि छिटो आइहाल्नु,
25 मिनट 54 सेकेन्डमा पार गरेर अमिर लिम्बूज्यूले तेस्रो स्थान हासिल गर्नुभएको छ।
यहाँ हात मिलाउँदै जाने।
उहाँलाई खदामालाले सम्मान गरिदिन म यहाँ उपस्थित सम्पूर्ण अतिथिगणहरूलाई म हार्दिक अनुरोध गर्दछु।
ल सर्ट सर्ट सर्ट
त्यसै गरी द्वितीय स्थानका साथीलाई म यहाँ बोलाउन चाहन्छु। विकास भुजेल हुनुहुन्छ, चेस्ट नम्बर 483 विकास भुजेलज्यू अग्र स्थानमा आइदिनु हुन म अनुरोध गर्दछु।
तयारी हौँ
उहाँले 25 मिनट 53 सेकेन्डमा पार गर्नुभएको छ। 1 सेकेन्डको फरकमा उहाँहरूले तृतीय र दोस्रो स्थान हासिल गर्नुभएको छ भने त्यसै गरी आजका पुरुषतर्फका प्रथम स्थान हासिल गर्नुहुने हुनुहुन्छ उमेश थापा।
सबैजना बस्ने है खेलाडीहरू, पदक पाउनेहरू यहाँ फोटो, ग्रुप फोटो खिच्नुपर्छ।
उहाँको चेस्ट नम्बर रहेको छ 529। उहाँले 25 मिनट 51 सेकेन्डमा पार गरेर प्रथम स्थान हासिल गर्नुभएको छ। उहाँलाई बधाई तथा सम्मान हाम्रा अतिथिगणहरूले चाहिँ खदामाला सहित नगद पुरस्कार सहित उहाँलाई सम्मान गर्दै हुनुहुन्छ। आजका प्रमुख प्रथम स्थान हासिल गर्नुहुने उमेश थापाज्यूलाई।
ल होइन, अब बोलाउनु
हामीले यहाँलाई जानकारी गराउँछौँ, प्रथम, दोस्रो, तेस्रो मात्रै होइन, सातौँ स्थानसम्म आएकोलाई पनि हामीले सामान्य रूपमा यहाँहरूलाई सम्मान गर्नेछौँ। त्यसको इनिसिएसन चाहिँ संस्था मोमो हाउसका मालिक, यस संस्थाका सदस्य निर चामलिङको तर्फबाट गर्दैछौँ। यहाँ सातौँ स्थानसम्म पार्टिसिपेट भएका साथीहरूलाई पनि हामीले यहाँहरूलाई स्वागत सम्मान गर्ने र नगदसहित यहाँहरूलाई सम्मान गर्ने रहेको हुनाले सातौँ स्थानसम्म हासिल गर्नुभएका साथीहरू पनि पछाडि लामबद्ध बसिदिनु म अनुरोध गर्दछु।
ल पैसा गनेर लिउँ है। छ ल 20।
उमेश थापाज्यू हुनुहुन्छ
ल
पुरुषतर्फको प्रथम स्थान हासिल गर्नुभएका।
अब पुरुष
अब महिला भ्याटनतर्फ जान्छौँ हामी। महिला भ्याटनतर्फमा हुनुहुन्छ तेस्रो स्थान हासिल गर्ने चेस्ट नम्बर 787
पदक जित्ने जति बस्नु है, अहिले फोटो ग्रुप खिच्नुपर्छ है।
असुनी राई हुनुहुन्छ। असुनी राई अग्रस्थानमा आइदिनु म हार्दिक अनुरोध गर्दछु। उहाँले 50 मिनट 6 सेकेन्डमा पार गर्नुभएको छ। हाम्रा अतिथिगणहरूले उहाँहरूलाई खदामाला र नगदसहित सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी द्वितीय स्थानमा हुनुहुन्छ कुसुम लिम्बुज्यू हुनुहुन्छ। उहाँको चेस्ट नम्बर रहेको छ 77-8। उहाँले 46 मिनट 27 सेकेन्डमा पार गर्नुभएको छ। कुसुम लिम्बुज्यू पनि अगाडि गइदिन म अनुरोध गर्दछु।
ल पैसा गनेर लिनुहोस् है। ल ल ताली।
कुसुम लिम्बुज्यू,
कुसुम बहिनी, बहिनी ल
कुसुम लिम्बू द्वितीय स्थान हासिल गर्नुभएको छ। उहाँलाई खदामाला सर्टिफिकेट मेडलले सम्मान गर्दै त्यस पछाडि चेक हस्तान्तरण गरेर उहाँलाई ट्रफी पनि दिएर सम्मान गरिदिनु म आजका अतिथिज्यू लगायत विशेष अतिथि सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। आज हामीले सिङ्गो कार्यक्रमलाई साथ सहयोग गर्नुहुने हाम्रा मेडिकल टिमको नाम लिन बिर्सेका रहेछौँ। अजित कुमार ठाकुर, मनु राई र आकृति राई हुनुहुन्छ। उहाँहरूलाई पनि विशेष धन्यवाद। आज मेडिकल टिमले हामीलाई पूर्ण साथ सपोर्ट दिएको हुनाले हाम्रा कुसुम लिम्बूलाई सम्पूर्ण अतिथिगणहरूले सम्मान गरिसक्नु भएको छ। उहाँ उपविजेता हुनुहुन्छ। त्यसै गरी प्रथम स्थान हासिल गर्नुहुने अन्तर्राष्ट्रिय धाविका भ्याटनतर्फका जमुना लिम्बू, उहाँलाई अग्रस्थानमा गइदिन म हार्दिक अनुरोध गर्दछु। उहाँको चेस्ट नम्बर रहेको छ 705।
खुकुरी
उहाँले 42 मिनट 45 सेकेन्डमा पार गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ। सम्पूर्ण हाम्रा आजका अतिथिगण, हाम्रा खेलकुद परिषदका प्रशासन विभाग प्रमुखज्यू पुगिसक्नु भएको छ। उहाँले अघिल्लो समयमा उहाँले नै सिफारिस गरेर राज्यको मुख्य खेलकुदको अङ्गको रूपमा रहेर उहाँलाई हङकङ पठाउने कुरामा ठुलो योगदान रहेको थियो भुजानन्द राईज्यू, त्यसै गरी यसै वडाका अध्यक्षज्यू र क्याप्टेन ढुन्डुराज राईज्यू र प्रेस महासङ्घका अध्यक्ष सन्तोष काफ्लेज्यू र निवर्तमान अध्यक्षज्यू लगायत सम्पूर्ण टिममा यो म अवगत गराउँछु।
ल याङ गर्नु पर्यो अध्यक्षज्यू। ल
सम्पूर्ण खेलाडी साथीहरूलाई पनि अवगत गराउँछु। हाम्रो अन्तर्राष्ट्रिय धाविका भ्याटनतर्फका हुनुहुन्छ जमुना लिम्बू, उहाँले 16 किलोमिटर 27वटा राष्ट्रको हङकङमा सेकेन्ड पोजिसन हासिल गर्नुभएको थियो।
भन न त्यति भइ त नि,
अब रहेको छ भ्याटनतर्फका पुरुष साथीहरूको प्राइज वितरण कार्यक्रम।
त्यहाँ बसिराख्नु भएन अहिले यो खेलाडीहरूलाई गर्नु न
उहाँहरू गार्जेन हुन्छ स्वभावैले, त्यही भएर गार्जेन पछाडि नै आउँछ। पुरुषतर्फ हुनुहुन्छ तृतीय स्थान हासिल गर्नुहुने विमान सिंह तामाङ।
ल विमान सिंह तामाङज्यू
उहाँ भ्याटन भन्ने बित्तिकै बाबुको उमेर, भ्याटन भन्ने बित्तिकै बाबुको उमेर चाहिँ सम्झिन्छौँ। उहाँको चेस्ट नम्बर रहेको छ 12। उहाँले 33 मिनट 13 सेकेन्डमा पार गर्नुभएको छ। उहाँ बाबु हुनुहुन्छ बाबु। त्यसै गरी द्वितीय स्थानमा हुनुहुन्छ विजय कुमार राई। उहाँ पनि बाबु नै भइसकेको मान्छे हो भ्याटनमा होइन। उहाँको चेस्ट नम्बर रहेको छ 790। उहाँले 30 मिनट 18 सेकेन्डमा पार गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ विगत लामो समयदेखि बधाई तथा फेरि आउनु कार्यक्रममा सफल रहेको शुभकामना। उहाँलाई विशेष गरी हाम्रा अतिथिगणहरूले खदामालाले सम्मान गर्दै हुनुहुन्छ। त्यसै गरी उहाँलाई चेक हस्तान्तरण हुँदैछ। राष्ट्रिय खेलकुद परिषदका प्रशासन विभाग प्रमुखको तर्फबाट उहाँलाई चेक हस्तान्तरण हुँदैछ। सर्टिफिकेट नगद सहित उहाँ सम्मानित भइसक्नु भएको छ। त्यसै गरी पुरुषका ब्याटनतर्फ हुनुहुन्छ आजको विजेता रेशम लिम्बू। उहाँको चेस्ट नम्बर रहेको छ 747। उहाँले चाहिँ 28 मिनट 17 सेकेन्डमा पार गर्नुभएको थियो। रेशम लिम्बू इटाली निवासी हुनुहुन्छ। उहाँलाई स्वागत सम्मान गरिदिन म सम्पूर्ण अतिथिगणहरूलाई हार्दिक अनुरोध गर्दछु।